धन्यवाद दिन चाहन्छु। सुन्न पनि एउटा कला हो। सुन्नको निम्ति धैर्य चाहिन्छ, सुन्नको निम्ति मानिसलाई तीव्र इच्छा पनि चाहिन्छ। अब हामी अहिलेसम्म वाचन गरिएका कथा कविताहरूको निष्कर्षमा केही शब्द यो समालोचनात्मक हुन्छ अथवा केही उत्साहवर्धक हुन्छ राखिदिनु हुनको निम्ति म सर प्राध्यापक मेहरमान सुब्बाज्यूलाई केही समय दिन चाहन्छु। हामी यहाँलाई पनि जोरदार ताली बजाएर मञ्चमा स्वागत गर्नेछौँ। सर प्राध्यापक मेहरमान सुब्बा, कालिम्पोङ।
तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। कुरा जीवनको, यात्रा अनन्तको।
भारतीय इसाई स्रष्टाहरूको राष्ट्रिय संस्था स्रष्टा संगमको तेस्रो महासभामा उपस्थित अघिल्लो पङ्क्तिमा बस्नुभएका आदरणीय वर्ग, अन्य उपस्थित सम्पूर्ण भाषा साहित्य प्रेमी, इसाई साहित्यलाई प्रवर्धन र सम्वर्धन गर्नुपर्छ भन्ने उद्देश्यले अघि बढेका यहाँहरू सबैमाथि मेरो सम्बोधन अनि ख्रिस्टेली अभिवादन टक्राउँदै, यहाँहरूले कविता सुन्दा सुन्दा थाकिसक्नु भएको होला र यी बोलेका, वाचन गरिएका, पठन गरिएका कथा कवितामाथि केही कुरो बोलिदिनु हुन भनी अनुरोध गरेको कारणले गर्दाखेरि म यहाँ उभिएको छु। यसै त मलाई सुन्न अनि सिक्न मनपर्छ। हामीले धेरै राम्रा राम्रा कविताहरू अनि कथाहरू हामीले सुन्न पायौँ र धेरैले हामीले उत्साहित पनि बन्न गएका छौँ। र यी कथा कवितामा छोटो केही कुराहरू मैले टिपोट गरेका कुराहरू यहाँहरूसम्म समक्ष राख्दै केही सल्लाह अनि सुझावका कुराहरू म राख्न गइरहेको छु। पहिलो हामीले रेबिका कार्थक गुरुआमाको हामीले कथा बाटुली सुन्यौँ। यो उहाँले कथा पढ्दै गर्दाखेरि म एकछिन कथा सुन्नदेखि बाहिरिएर अर्कैतिर म गइरहेको थिएँ। यो विशेष गरेर 1960-70को दशकदेखि यता, 60को दशकदेखि यता फ्रान्समा एउटा परिवारबाट ठुलो एक साहित्य र दर्शनको लेखनमा क्रान्ति भयो। अनि एकातिर एक्जिस्टेन्सियलिजम अथवा अस्तित्ववादलाई स्थापना गरेर त्यसको अगाडि बढाउँदै लाने श्रीमान क्रोचे, अनि अर्कोपट्टि फेरि स्त्री विमर्शवादी लेखन र स्त्रीको अस्तित्वलाई पनि कायम गरेर अगाडि लानुपर्छ र विश्वमा स्त्री जातिमाथि अन्याय र अत्याचार भइरहेको छ र यो लैङ्गिक विभेदता छ र यसलाई पनि समानतामा ल्याउनुपर्छ भनेर विश्वमा नै प्रचलित हुने अनि ख्याति प्राप्त गर्ने श्रीमती सिमोन डे बोभोआर। यी दुईजना श्रीमान र श्रीमतीले संसारमा नै हलचल मचाए। अनि त्यही कुरोहरू मलाई सम्झिरहेको थिएँ, मलाई थाहा थिएन। धेरै अगाडिदेखि नै भाषा साहित्यको विद्यार्थी भएको नाताले गर्दाखेरि सलोन दाईलाई पढिरहेको, सुनिरहेको, देखिरहेको, बुझिरहेको, तर उहाँको श्रीमतीले पनि कथा पढ्दाखेरि चाहिँ परिवारै साहित्यिक रहेछ भन्ने कुरोहरू मैले सोचिरहेको थिएँ यहाँहरू परिवारलाई। त्यही माथि पछाडिबाट फेरि उहाँको भाइले पनि कविता पढ्दा त झन् सन्तानै साहित्यिक रहेछन् भन्ने कुराहरू बोध भइरहेको थिएँ, जसले गर्दाखेरि एक प्रकारले खुसी पनि लागिरहेको थियो। यहाँहरूलाई, परिवारलाई नै बधाई पनि छ। र हामीले उहाँको कथामा पहिलो कोरिन्थी 13:1-13 पदमा पाइने जुन प्रेमको कुराहरू छ, मत्ती 22 अध्यायको 37, 38, 39 पदमा जुन प्रकारको प्रभुले दिनुभएको, सिकाउनु भएको जुन चाहिँ प्रेमका कुराहरू छन्, त्यो वास्तविक प्रेमलाई आज मानिसहरूले आत्मसात गर्न सकेका छैनन्, त्यसलाई व्यवहारिकतामा उतार्न सकिरहेका छैनन्। ती कथाका नायिका उपासनाको आमा भन्दाखेरि त मलाई साथै झन्डै झन्डै इसाई पो थियो कि भन्ने जस्तो पनि लागेको, तर त्यहाँनिर क्लियर सङ्केत थिएन है। र मान्छे यस्ता नै पक्षपातपूर्णको हुन्छन्, मानिसमा त्यो प्रेम हुँदैन र त्यो हुनपर्छ। हामी बाइबलले भन्छ, परमेश्वरको वचनले भन्छ, प्रेम नै सबैभन्दा सर्वोत्तम हो, त्योभन्दा माथि अरू केही पनि छैन भनेर सिकाउँदछ। र हामीलाई त्यो एउटा राम्रो सन्देश दिएको मैले त्यहाँनिर पाएँ। अनि अन्तमा कथान्तमा के पायो भने परमेश्वरको दृष्टिमा चाहिँ सबै समान हुन्छ भन्ने कुराको हामीले सन्देश त्यहाँ पाइरहेका थियौँ। अनि त्यसपछि हामीले सङ्गम तामाङको ख्रिस्ट जस्तै हुने रहर भन्ने जुन चाहिँ हामीले कविता पढ्यौँ, प्रत्येक इसाईको जीवन को विशेष अभिव्यक्ति त्यहाँनिर हामीले पाइरहेका थियौँ है। ख्रिस्ट जस्तै हुने, प्रत्येक इसाईको जीवन चाहिँ त्यस्तै हुनुपर्छ भन्ने कुरोको अभिव्यक्ति हामीले पाइरहेका थियौँ। अनि कर्म लमु महतको पछ्यौरी कथामा चाहिँ हामीले जुन चाहिँ शीतल पात्रको माध्यमबाट हामीले विशेष गरेर युवा युवतीहरूप्रतिको एउटा सन्देश हामीले पाइरहेका थियौँ। अनि अघि पनि हामीले यहाँ सुनिरहेको थियौँ, नाकबाट सास फेर्ने माथि भरोसा गर्नु हुँदैन भन्ने कुरा है। त्यहाँनिर यसरी युवा युवतीहरूले आँखा चिम गरेर गलत बाटोमा हिँड्यो भने ठुलो धोका खाइन्छ भन्ने कुरो युवा सन्देश पाइरहेका थियौँ। अनि पूजा ग्रेस तामाङबाट कसले गुहार गर्ने कवितामा विशेष गरेर गतिशील भई अगाडि बढ्ने उत्साहवर्धक कविता हामीले पाएका थियौँ। अनि डेनिस कार्थकले हामीले मुक्तक जस्तो है विश्वासको खातिर अगुवा स्थानहरूमा व्यङ्ग्यात्मक हामीले कविता सुन्न पायौँ है। आजको युगमा कस्तो इसाईहरू छन् भन्ने कुरालाई हामीले विशेष त्यहाँनिर देख्न बुझ्न पाइरहेका थियौँ। अनि रमाइलो हास्य व्यङ्ग्यात्मक शैलीमा हामीले पायौँ। अनि त्यसपछि अनि प्रणेश प्रधानको बिहानको तारामा विशेष गरेर आफ्नो इच्छा बिना शैतानले हामीलाई हरेर लान सक्दैन, यसर्थ हामी प्रभुमा ठिक भएर हिँडौँ बसौँ भन्ने सन्देश विशेष दिएको मैले पाएँ। अनि तिमोथी छेत्रीले क्रिसमसको वास्तविक क्रिसमसको अर्थलाई उजागर गर्दै आफ्नो कथा प्रस्तुत गरेका थिए। रिना विप्लवले मेरो छोरोमा विशेष गरेर ख्रिस्टियनी संस्कार है, हामीले इसाईहरूले कसरी हामीले आफ्नो छोराछोरीलाई संस्कार दिनुपर्दछ भन्ने कुराको सन्देश अभिव्यक्ति व्यक्त गरेका थिए। अनि त्यसपछि हामीले शान्ति लेप्चाले ख्रिस्टसँग जिउने प्रयास गर भन्ने कविता हामीले पायौँ है। यसमा हामीले ख्रिस्टसँग हामी कसरी जिउनुपर्छ भन्ने हामीले प्रयास गर्नुपर्ने कुरालाई हामीले पाइरहेका थियौँ। अनि त्यसपछि हामीले वीरेन्द्र राईको रातो भाले साह्रै रोचक अनि व्यङ्ग्यात्मक शैलीमा हामीले कथा सुन्यौँ। आज विश्वमा नै विशेष गरेर अमेरिकाबाट थालिरहेको छ जू राइटिङ, अनि अर्को चाहिँ छ यो वातावरणीय अथवा इन्भाइरोमेन्टल राइटिङ सुरु भइरहेको छ। अनि यो जू राइटिङ चाहिँ अहिलेको पछिल्लो चरणमा यो भइरहेको छ, लेखनको एउटा क्रम चलिरहेको छ। अनि बाइबलकै प्रभु येशू ख्रीष्टलाई पक्रिनुभन्दा अगाडि जुन पत्रुसले इन्कार गरे त्यो सन्दर्भलाई त्यहाँ कलात्मक ढङ्गमा हालेर हास्य व्यङ्ग्यात्मक शैलीमा साह्रो रोचक कथा प्रस्तुत गर्नुभयो है। अनि यहाँलाई बधाई छ, अझै उत्तरोत्तर आफ्नो कलम अझै चलाउँदै लानुहोस्। र अहिलेको यो विश्वमै चलिरहेको जू राइटिङको एउटा सङ्केत त्यहाँनिर पाइयो है। कसरी चाहिँ कुखुराले भाले र पोथीले कुन प्रकारको जुन चाहिँ पीडाहरू उनीहरूले वर्णन गरिरहेको छ साँच्चीकै त्यो कुखुराले नै अनुभूति गरेको जस्तो है। मानिस र पशु पक्षीको बिचको सम्बन्ध र जुन प्रकारको एउटा मानिसहरूबाट त्रसित भएर जिरहेको स्थितिको जुन एउटा लेखन छ त्यसलाई प्रस्तुत गरेका थिए। यहाँले यसै नै युगबोधलाई यसै नै प्रस्तुत गर्दै अगाडि लैजाने म यहाँबाट एउटा उत्साह अनि सल्लाह दिन चाहन्छु। त्यसपछि हामीले पास्टर ध्रुव जोना राईबाट म एउटा श्रमिक चियाबारीको भन्ने है कविता साइला पात्र पनि मैले त्यहाँ हामीले पायौँ है। बालकृष्ण सङ्घको आगो र पानीमा पनि एउटा म पात्र हामी पाउँछौँ, त्यस्तै एउटा पात्र भएको कविता हामीले सुन्यौँ। यहाँनिर विशेष गरेर श्रमिकहरूको, चियाबारीको श्रमिकहरूको दुःखको पीडाको यथार्थ चित्रण भए तापनि यो आजको यो पछिल्लो युगमा, पछिल्लो चरणमा अर्को विशेष गरेर फ्रान्स अनि यो इटली र फ्रान्सदेखि सुरु भएर आज विश्वमा नै चलेर अमेरिकामा पुगेर अनि यहाँ हाम्रो नेपाली साहित्यमा पनि आइपुगेको अहिलेको लेखन छ, त्यो सीमान्तीय लेखन, किनारीकरणको लेखन छ, मार्जिनलाइजेसनको लेखन छ। अनि यो अहिले चलिरहेको छ। प्रतिनिधित्व, पहिचान र प्रतिरोधको लेखनहरू चलिरहेका छन् आजको युगमा अहिले विश्व साहित्यमा। अनि त्यसमा चाहिँ विशेष गरेर किनारीकृत भएका, सीमान्तीकरण भएकाहरूले अब मूलधारमा पनि आउनुपर्छ भन्ने कुराहरू चलिरहेका छन्। अनि त्यसैले नै आज समावेशी एउटा अडानहरू पनि चलिरहेका छन्। त्यो कुरालाई त्यहाँनिर भित्राएको हामीले पायौँ। श्रमिकहरू बिहानदेखि बेलुकासम्म ती श्रमिकहरू खट्छन्, तर त्यसको नाफा पाउने, त्यसबाट उपभोग गर्ने, त्यसको मूलधारमा हिँड्ने चाहिँ त्यसका मालिकहरू मात्र हुन्छन्। वास्तवमा ती श्रमिकहरू चाहिँ किनारीकृत नै छन्, तर अब हामी पनि मूलधारमा आउनुपर्छ भन्ने एउटा त्यहाँनिर प्रतीकात्मक रूपमा, सङ्केतात्मक रूपमा बडो सुन्दर कविता यहाँले सुनाउनुभयो। यहाँलाई पनि बधाई छ। त्यसपछि हामीले रजनी जलनबाट त कहाँ छस् भन्ने हामीले कविता सुन्यौँ। पठन साह्रै राम्रो थियो, यहाँलाई बधाई छ। अझै उत्तर उत्तर प्रगति गर्दै लानुहोस्। परमेश्वरको प्रेमलाई नबुझ्दा दुःख पाएको अनुभूति हामीले सुन्न पायौँ उहाँको कवितामा है। साँच्चै नै प्रभुको प्रेमदेखि टाढिँदाखेरि हामीले कसरी दुःख पाउँछौँ, कसरी हामीले कष्टित हुन्छौँ, त्यो कुरो हामीले अनुभव गरेका छौँ। हामीले त्यसपछि रेभरेन्ड डाक्टर छत्र सुब्बा पाउल सरको ऐठन पारेको जिन्दगी हामीले सुन्यौँ है। कसरी आजको युगमा मानिसहरू प्रभुदेखि टाढिएर अथवा दोसाँधको जीवन जिएर संसारको अभिलाषामा पनि जिरहेको छ, यता आत्मिकी भइटोपलिरहेको पनि छ। दुई प्रकारको जीवन जिउँदा कसरी ऐठन परिरहेको छ भन्ने कुरो हामीले यहाँनिर सुन्न पायौँ। अनि अन्तमा चाहिँ आज अशान्त छ संसार र संसारले चाहिँ साँचो परमेश्वरलाई खोजिरहेकै छ र आज संसार चाहिँ ऐठानमा परिरहेको छ भन्ने कुराको पनि त्यहाँनिर हामीले सङ्केत पाइरहेका थियौँ। अनि त्यसपछि हामीले आदरणीय एल्डर राजु राई दाजुबाट गीताङ्गे डाँडाबाट हामीले आजकल भन्ने खुबै रोचक कविता सुन्न पायौँ। पहिला पहिला गीताङ्गे डाँडा भनेर दार्जिलिङको त्यो सुमेरु मञ्चलाई भनिन्थ्यो पहिला दार्जिलिङमा, त्यहाँ जहाँबाट चाहिँ राजनैतिक नेताहरूले विशेष गरेर भाषण दिने गर्थे धेरै पहिलादेखि। अहिले पनि त्यहाँनिर त्यो प्रचलन चलिरहेकै छ। तर मेरो आफ्नो बोध हो, अब नहुन पनि सक्छ, तर उहाँलाई पनि मैले सोधेको पनि छुइनँ। यो उहाँको प्रतीकात्मक रूपमा यो गीताङ्गे डाँडालाई आजको चर्चहरूसँग सम्बोधन गरेको हो कि भन्ने मलाई लागिरहेको छ है। पहिलाको गीताङ्गे डाँडामा चाहिँ एकदमै त्यहाँनिर राम्रो खालको उचित सही सेवकाईहरू, असल प्रकारको सेवकाईहरू हुने गर्थे, तर आजको गीताङ्गे डाँडामा चाहिँ अर्कै छ स्थिति भन्ने आजकलका केही, सबै होइन, केही मण्डली या सेवकाईहरूप्रतिको व्यङ्ग्य हो कि भन्ने मलाई लागिरहेको थियो। र गीताङ्गे डाँडाको तुलना पहिलाको र अहिलेको गीताङ्गे डाँडा अथवा पहिलाको मण्डली चर्च र अहिलेको मण्डली चर्चको तुलना एउटा कलात्मक रूपमा, प्रतीकात्मक रूपमा गर्नुभएको थियो। त्यसपछि ल्याङमित लेप्चाले बिहानीको किरण हामीले सुन्यौँ र येशूको प्रेममा रमाएको जीवनको अनुभूति हामीले त्यहाँनिर सुन्न पाइरहेका थियौँ र हामी सबैले साँच्चै नै येशूको प्रेमको अनुभूति हामीले गरेका छौँ, येशूको प्रेममा हामी रमाएका छौँ। त्यसपछि हामीले पास्टर पिटर थापा को चर्च भन्दो रहेछ भन्ने कविता उहाँ आफैले भन्नुहुँदै थियो, हामी अलिक व्यङ्ग्यात्मक गइहाल्छ भनेर है, व्यङ्ग्यात्मक शैली यो तपाईँले अघि पहिला नै सायद दानियल 4:5 पद अनुसारको होला, त्यो इन्द्रबहादुर राई सरले हात हुनुपर्छ भन्ने कुराहरू गर्नुभएको कुरा हाम्रो यहाँनिर वार्ताकारले प्रस्तुत भन्नुहुँदै थियो। प्रभु हाम्रो परमेश्वर स्वयं लेखक हुनुहुन्छ भन्ने कुराहरू पनि त्यसले बताउँदछ। त यहाँलाई पनि त्यो व्यङ्ग्यात्मक लेखनको हात पाएको हो कि यहाँलाई म अझै उत्साह दिन्छु, यहाँले यसैलाई नै अगाडि बढाउँदै लैजानुहोस्। अछारे रसिकले, त्यसपछि केशवराज पराली, भैरव अर्यालहरूले यही हास्य व्यङ्ग्यात्मक साहित्य लेखेर नै अघि बढेर नै नेपाली भाषा साहित्यलाई विकसित गराए अनि उनीहरू धेरै उच्च स्तरमा पुगेका थिए। त्यसपछि हामीले अन्तिम कथा किशोर राई ज्यूबाट हामीले सुन्न पायौँ, बाजाले निन्द्रा लागेन भन्ने कुरा। अनि यहाँनिर विशेष गरेर मैले प्रस्तुत गरेको कथाहरू तपाईँले पाउनुहुन्छ भने फेरि पछिल्लो चरणमा आएको अहिलेको समकालीन युग बोधलाई लिएर लेखेको कथाहरू तपाईँले फेरि पछिल्लो कथा सङ्ग्रहमा पाउनुहुन्छ। यसबाट चाहिँ के हुन्छ भने त्यहाँनिर अध्ययन, चिन्तन, मनन अनि साधना भन्ने कुरा हुन्छ। यस कारणले गर्दाखेरि अब यहाँनिर स्रष्टा संगमको कार्यक्रम हुँदैछ, कविता लेख्नुपर्छ, कथा लेख्नुपर्छ भनेर एकछिन बस्ने त्यो प्रकारको चाहिँ गरेर चाहिँ हामीले साहित्यलाई अगाडि बढाउन सक्दैनौँ। हामीले यसलाई गम्भीर र गहन रूपमा लिएर साधना गर्नुपर्ने हुँदछ। यसकारण कला भएको कारणले गर्दाखेरि हामीले कलात्मक ढङ्गमा प्रस्तुत गर्नको निम्ति विभिन्न प्रकारले हामीलाई कोसिसहरू गर्नुपर्छ, जसको निम्ति हामीलाई अध्ययनका आवश्यकता छ है। भाषिक कला, प्रतीक, बिम्ब, नाना थरीका कुराहरू छन्। यसको अर्थ यो होइन कि फेरि दुर्बोध्य हुनुपर्छ, यो होइन। सरल रूपमा पनि हामीले कलात्मक ढङ्गमा प्रस्तुत गर्न सक्छौँ। यस कारणले गर्दाखेरि साहित्यलाई हामी कलात्मक रूपमा लिनुपर्छ अनि अध्ययन हामीले विशेष अध्ययनमा र साधनामा जोड दिनुपर्दछ। त्यहाँ सोझो उपदेश चाहिँ साहित्यमा हुँदैन र हामीले यो कुरालाई पनि ध्यानमा दिनुपर्छ भने अनि युगबोधलाई विशेष समयबोध छैन भने त्यो अलिकति साहित्यले स्थान पाउँदैन। किनभने अब अहिले यो समयमा, यो युगमा आएर यदि उपदेशका कुराहरू गऱ्यो भने उहिलेको 1782 देखि 1817सम्मको माध्यमिककालीन युगहरूको समयमा हामी पुग्छौँ। तर अहिलेको युगले, अहिलेको समयले, अहिलेको समाजले के मागिरहेको छ त्यो कुरोलाई हामीले बाइबलीय दृष्टिबाट, बाइबलीय खण्डहरूबाट कसरी कलात्मक रूपमा प्रस्तुत गर्न सकिन्छ त्यसलाई हेरेर प्रस्तुत गऱ्यौँ भने हामीले सायद सम्भवतः हाम्रो इसाईहरूबाट पनि साहित्यको धेरै प्रवर्धन गरेर लान्छौँ। अनि अन्तमा भाषालाई हामीले विशेष ध्यान दिनुपर्दछ है। भाषामा हामी धेरै कमजोर छौँ। हाम्रो नेपाली भाषाको प्रकृति, नेपाली भाषाको व्यवहार, उच्चारण, नेपाली भाषाको जुन चाहिँ अपडेटेड व्याकरण अथवा अहिलेको जुन प्रकारको भाषाकै प्रकृति र भाषाकै विशेषतालाई अध्ययन गरेर लेखिएका व्याकरणहरूलाई हेरौँ, पढौँ। माफ गर्नुहोला, मैले बिर्सेँ, कसैले यहाँनिर विधवी भनेर उच्चारण गर्नुहुँदै थियो। वास्तवमा विधवी हुँदैन, विधवा नै हो। विधुई पनि भन्छन् कतिजनाले, वास्तवमा होइन, त्यो विधवा हो। यस प्रकारमा हामीले याद गर्नुपर्छ। अघि आउँदाखेरि पनि हाम्रो अञ्जना गुरुआमाले भन्नुहुँदै थियो, छात्रहरू वर्ग यस्तै के कुरा गर्नुहुँदै थियो, हरू पनि वर्ग पनि लगाएर लेख्छौँ, बोल्छौँ, यसमा पनि हामी सचेत हुनुपर्छ। अनि कवयित्री पनि भन्नुहुँदै थियो, कवयित्री पनि हुँदैन, खासमा कवयित्री हुन्छ, कवयित्री हुन्छ है। यी कुराहरूलाई पनि हामी ध्यानमा यो मात्र होइन, शुद्ध लेखनमा भाषाको सही प्रयोगमा हामी लागौँ, नत्र भने नेपाली भाषा साहित्यमा काम गर्नेहरूबाट लाञ्छना आइपर्छ। यी इसाईहरूले हाम्रो नेपाली भाषालाई बिगारे भनेर लाञ्छनाहरू पनि आइपर्न सक्छ। यस कारणले गर्दाखेरि हामी नेपाली भाषालाई शुद्ध प्रयोग गर्नतर्फ पनि लागौँ र यति भन्दै मेरो यो छोटो वक्तव्यलाई यहीँ नै समाप्त गर्दछु। जय मसीह।
आदरणीय प्राध्यापक मेहरमान सरलाई यो छोटो पर्यवेक्षकीय टिप्पणीको निम्ति आभार प्रकट गर्दै हामी स्रष्टा संगमको यो तेस्रो महासभाको अन्तिम समयमा छौँ।
तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि हामीबाट आएको हरेक नयाँ भिडियो तपाईले हेर्नका लागि नोटिफिकेसन पाउनका लागि छेउमा भएको बेल आइकन पनि दबाइदिनु।